Channel Nepali Education System. म सागर जोशी तपाईहरुको माझमा ल्याएको छु एउटा नयाँ भिडियो, कसरी इकोनोमिक्समा पास हुने बीबीएस फर्स्ट इयरको लागि, टु स्टुडेन्टको लागि। सुरुमा तपाईहरुले चाहिँ के गर्नु पर्यो, पहिलो नम्बरमा तपाईहरुले चाहिँ फोकस अन कोर कन्सेप्ट, कस्तो कन्सेप्ट हो त्यसको बारेमा चाहिँ पत्ता लगाउनु पर्यो। जस्तै इक्जाम्पल हेर्न सक्नुहुन्छ यहाँ, अन्डरस्ट्यान्ड the basic, basic कुरा चाहिँ थाहा हुनु पर्यो। माइक्रो इकोनोमिक्स भन्ने के हो उसको बेसिक नलेज थाहा हुनु पर्यो। अर्को छ इम्पोर्टेन्ट टपिक, इम्पोर्टेन्ट टपिक थाहा हुनु पर्यो। जस्तै इक्जाम्पल के के छ इम्पोर्टेन्ट टपिकमा, सप्लाई एन्ड डिमान्ड भन्ने छ। यो चाहिँ इक्जाममा आउने क्वेसन हो, कम्पलसरी आउँछ, 10 मार्क्सको क्वेसनमा आउँछ, एकदम राम्रो छ। यसको डायग्राम पनि हामीले हालेको छौँ, तपाईँले एकछिनमा हेर्न सक्नुहुन्छ। अर्को छ अपर्च्युनिटी कस्ट, त्यसपछि इन्फ्लेसन, मार्केट स्ट्रक्चर भने के हो त्यसको बारेमा थाहा हुनु पर्यो, प्राइमेरी मार्केट हो कि सेकेन्डरी मार्केट हो कि। अर्को चाहिँ गभर्मेन्ट पोलिसी, गभर्मेन्ट पोलिसीको बारेमा थाहा हुनु पर्यो। त्यस्तै गरी हाम्रो 2 नम्बरमा छ practice past question. Practice past question भने के हो, तपाईँसँग ओल्ड is gold होला, ओल्ड is gold भन्ने चाहिँ हुन्छ है। सल्युसनहरू, पिडिएफहरू, ओल्ड is गोल्डहरू होला पहिलाका, त्यसमा चाहिँ तपाईँले के गर्नु पर्यो, इक्जाम फ्लो प्याटर्न, यसको मिनिङ के हो, इक्जाम फ्लो प्याटर्नको मिनिङ के रहेछ तपाईँले हेर्न सक्नुहुन्छ। इक्जाम फ्लो प्याटर्न भनेको चाहिँ पहिलाको मोडल क्वेसनमा कस्तो प्याटर्न आएको छ त्यसलाई हेर्ने, मोडल क्वेसन हेर्ने। सकेसम्म त ओल्ड is gold model क्वेसनमा त हेर्नु, अनि किताब चाहिँ पढ्नु बढी है, सल्युसन भन्दा नि किताब पढ्नु चाहिँ एकदम बेस्ट हो। अर्को short past paper, past paper भनेको यो पनि 2083मा इक्जाम दिने स्टुडेन्टले 2082को स्टुडेन्टहरूको पेपर कस्तो आएको छ त्यो चाहिँ हेर्न सक्नुहुन्छ पास्ट पेपरमा, त्यही अनुसार चाहिँ तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। अर्को छ रिपिटेड क्वेसन। रिपिटेड क्वेसन भन्नाले के हो भनेको, रिपिटेड क्वेसन भन्नाले रिपिटेड क्वेसन भन्ने टपिक अथवा क्वेसन भनेको जस्तै what is economics, कतिचोटि आएको सालमा 5चोटि आएको छ भने त्यो टपिकलाई पढ्नु एकदम इम्पोर्टेन्ट छ। अनि what is economics, what are the advantage of economics भनेर यस्तो टपिकहरूलाई तपाईँहरू के गर्नु पढिराख्नु, 4-5चोटि रिपिटेड छ भने यस्ता क्वेसनहरू के हुन्छ इक्जाममा बढीभन्दा बढी आउँछ। अनि मैले सबैभन्दा राम्रो के गरिरहेको छु भने चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ म्याक्सिमम् 5 सेट पेपर सल्भ भनेको 5वटा क्वेसन भएको 2070देखि 2080सम्म भएको 10वटा पेपर जति छ नि त्यसको मध्येमा 2075देखि 2080सम्म तपाईँले पेपर सल्भ गरेपछि तपाईँलाई इनफ हुन्छ, इकोनोमिक्समा फिक्स पास हुनुहुन्छ। 5भन्दा बढी गर्दा पनि हुन्छ, सकेसम्म 5 पेपर चाहिँ सोल्युसन गर्नु। अब यसको फाइदाहरू के के छ तपाईँले हेर्न सक्नुहुन्छ, बेनिफिटहरू के के छ, नो the pattern, हामीले कसरी आउँछ उसको चाहिँ प्याटर्न थाहा हुन्छ। अर्को के हुन्छ, इम्प्रुभ स्किल, तपाईँहरूको स्किल चाहिँ के हुन्छ इम्प्रुभ हुन्छ, नलेज बढ्छ। अर्को के हुन्छ, confidence level high, confidence level के हुन्छ हाई हुन्छ। अर्को के छ, फाइन्ड इम्पोर्टेन्ट टपिक, तपाईँहरूको के हुन्छ इम्पोर्टेन्ट टपिकहरू के हुन्छ फाइन्डिङ हुन्छ, कुन इम्पोर्टेन्ट हो थाहा हुन्छ। अब यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ प्राइस र क्वान्टिटी भनेर दिएको होला होइन, यो के दिएको छ, यो प्राइस दिएको छ, यहाँ के दिएको छ, यहाँ क्वान्टिटी दिएको छ होइन। यो बिचलाई के भन्छ हामी, यसलाई बिचलाई भन्छौँ हामी ई, यसलाई भन्छ ई भनेको के हो, इक्विलिब्रियम, इक्विलिब्रियम पोइन्ट। यो र यो प्राइस र यो क्वान्टिटी के हुन्छ इक्वल हुन्छ। अनि यो के हो सप्लाई हो, यो के हो डिमान्ड हो। यो निलो भनेको तपाईँको डिमान्ड, यो रातो भनेको सप्लाई। यो बिचको पोइन्टलाई के भन्छ इक्विलिब्रियम भन्छ हो। यो चाहिँ इम्पोर्टेन्ट हो, यो डायग्राम हेरेर तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। एकछिनपछि हामी लास्टमा यो डायग्रामलाई देखाउनेछु, तपाईँले त्यतिखेर पनि हेर्न सक्नुहुन्छ अथवा अहिले पनि हेर्न सक्नुहुन्छ कसरी बनाएको छ यो डायग्राम, राम्रोसँग हेर्न सक्नुहुन्छ। यो चाहिँ प्राइस र के छ, यो प्राइस दिएको छ, यो क्वान्टिटी दिएको छ, यो डिमान्ड हो, यो निलो भनेको, र यो रेड भनेको के हो सप्लाई हो। अनि यो बिचको पोइन्टलाई के भन्छ हामी इक्विलिब्रियम पोइन्ट भन्छ, जो इक्वल हुन्छ पी र क्यू। अब चाहिँ नम्बर 3मा के गर्ने, एक्सप्लेन how, कसरी एक्सप्लेन गर्ने। पहिलो चाहिँ तपाईँले के गर्नु, इन्ट्रोडक्सन लेख्नु पऱ्यो। इन्ट्रोडक्सन लेखेपछि अनि दोस्रो लाइनमा के चाहिँ राइटरको डिफाइन लेख्नु पऱ्यो। राइटर भनेको एकोर्डिङ टु यसले लेखेको भनेर चाहिँ तपाईँले चाहिँ डिफिनेसन लेख्नु पऱ्यो। अर्को के गर्नु पऱ्यो, इक्जाम्पल लेख्नु पऱ्यो। इक्जाम्पल माइक्रो इकोनोमिक्सको इक्जाम्पल के के हो त्यो लेख्नु पऱ्यो। लास्टमा चाहिँ माइक्रो इकोनोमिक्स अथवा म्याक्रो इकोनोमिक्स अथवा डिमान्ड एन्ड सप्लाईको के गर्नु पऱ्यो, डायग्राम बनाउनु पऱ्यो। अनि लास्टमा के गर्नु, कन्क्लुजन लेख्नु पऱ्यो। यो किन इक्वल हुन्छ भनेर पनि कन्क्लुजनमा लेख्नु पऱ्यो। यसकै नै तपाईँको के हो डायग्रामहरू भएको चित्रहरू चाहिँ यसकै हो डिमान्ड एन्ड सप्लाईको नम्बर 3को लागि। अब नम्बर 4मा तपाईँले के गर्नु पऱ्यो, use memory and easy tricks. Memory भन्ने कसरी याद गर्ने, इजी ट्रिक्सहरू के के हो। पहिलो चाहिँ तपाईँको के हुन्छ, make short notes. Short notes के गर्नु बनाउनु, सबैभन्दा सानो सर्ट नोट बनाइराख्नु। युज बुलेट पोइन्ट्स, बुलेट भनेको यस्तै बुलेट गरिराख्नु है, बुलेट पोइन्टहरू। अरू के गर्नु, Summarize topic in or 4 lines भनेको समराइज गर्ने टपिकलाई इन्ट्रोडक्सनमा 3 or 4 पार्टमा के गर्नु, डिफाइन गर्नु। यो चाहिँ गऱ्यो भने तपाईँ के हुन्छ, सबैभन्दा छिटो ट्रिक्सहरू पनि इजी हुन्छ। अनि इजी ट्रिक्समा चाहिँ जस्तै इक्जाम्पल इम्पोर्टेन्ट अफ माइक्रो इकोनोमिक्सको जस्तै आई होइन आर टी भनेर यसरी चाहिँ सर्टकट लेख्नु र अनि यो भनेको यो इन्फर्मेसन दिने होइन, यो चाहिँ रिसाइकलिङ यसरी भन्ने हुन्छ। जस्तै एउटा सानो इक्जाम्पल दिन्छ, यो चाहिँ भएन आइआरटीको। जस्तै इक्जाम्पल इजी ट्रिक्सको, जस्तै कम्प्युटरको लागि हामी के गर्छ, डिभिडी भनेर पढ्छ नि, डिजिटल भर्सेटाइल डिस्क हो। त्यस्तै गरेर एउटा इजी ट्रिक्सहरू बनाउने आफूले। अनि नम्बर 5 मा के गर्ने, Manage your time in exam। इक्जाममा त अब तपाईँको टाइम त हुन्छ है, इक्जाम टाइम हुन्छ, तर कहिलेकाहीँ के हुन्छ भने चाहिँ म्यानेज गर्न चाहिँ सक्दैन। त्यसको लागि तपाईँहरूले के गर्नु पऱ्यो, पहिलो नम्बरमा के गर्नु, फोकस सर्ट क्वेसन। सर्ट क्वेसनको जस्तै 1 into 10 मार्क्सको सर्ट क्वेसनहरू आउँछ होइन, 1 into 10 equal to 10 marks, 10 मार्क्सको सर्ट क्वेसन आउँछ। त्यसलाई के गर्नु, सबैभन्दा फोकस गर्नु पऱ्यो र सबैभन्दा अगाडि पनि त्यसलाई लेख्नु पऱ्यो। 1 into 10 मार्क्सको हुन्छ कि 2 into 10 मार्क्सको हुन्छ, एउटा चाहिँ आउँछ सर्ट क्वेसन। अनि चाहिँ नम्बर 2 मा चाहिँ 5 र 15 मार्क्सका क्वेसन हुन्छ, ग्रुप बी ग्रुप सी भनेर होइन। ग्रुप बीमा चाहिँ 5 मार्क्सको लागि चाहिँ तपाईँले कति पान्ना लेख्ने, 1.5, त्योभन्दा बढी नलेख्ने, 1 अथवा 1.5 पान्ना लेखे हुन्छ 5 मार्क्सको लागि। अब 15 मार्क्सको लागि कति लेख्नु पऱ्यो, 2.5, त्यो भनेको 2 पान्ना अथवा 1.5 पान्ना, जस्तै 2 पान्ना र 2.5 पान्ना चाहिँ लेख्नु पऱ्यो। अनि यसमा चाहिँ लेख्ने कसरी, बढी लेख्नु पर्दैन, 4-5 वटा के गर्ने तपाईँहरूले चाहिँ सुरुमा के गर्नु पऱ्यो, डिफाइन गर्नु पऱ्यो। दोस्रोमा चाहिँ इम्पोर्टेन्ट लेख्ने चाहिँ पोइन्टहरू लेख्नु पऱ्यो। अनि त्यो पोइन्टलाई चाहिँ सकेसम्म 3 या 4 लाइनमा के गर्नु पऱ्यो, डिस्क्राइब गर्नु पऱ्यो। जस्तै अघि हामीले भनेको थियो नि, समराइज गर्नु पऱ्यो 3 या 4 लाइनमा। यस्तै गरेर 5-6 पोइन्ट लेख्यो तपाईँहरूको चाहिँ 15 मार्क्स केही नभने 10-12 मार्क्स दिन्छ। अनि सबैभन्दा राम्रो के हुनु पऱ्यो, तपाईँको लेख्ने स्टाइलहरू कस्तो छ, डायग्रामहरू बनाउनु पऱ्यो होइन, क्लियरहरू ह्यान्डराइटिङ हुनु पऱ्यो। यो भएपछि तपाईँहरूको चाहिँ एकदम 100मा 80 मार्क्स 90 मार्क्स चाहिँ आउँछ। अनि हामीले एउटा डायग्राम हेर्न सक्नुहुन्छ डिमान्ड र सप्लाईको, यो चाहिँ इम्पोर्टेन्ट हुन्छ इक्जामको लागि। यसमा के भएको छ भनेपछि E0 र E1 के भएको छ, E0 equilibrium point, E1 equilibrium पोइन्टमा के भएको छ, डिमान्ड के भएको छ, राइज भएको छ, सप्लाई के भएको छ, S0बाट S1मा चाहिँ राइज भएको छ होइन। डिमान्ड यहाँ पनि Q0देखि Q1 के भएको छ, डिमान्ड भएको छ, यहाँ 2 छ भने चाहिँ यहाँ कति भयो, यहाँ 4 भयो। यस्तै गरेर यहाँ फल इन डिमान्ड, अब यो पछाडिको हो S0 के भएको छ, तल चाहिँ घटेको छ, D0 तल के D1 के भएको छ, घटेको छ, यहाँ 4 छ भने चाहिँ यहाँ के भएको छ, यहाँ 2 भएको छ। यो चाहिँ राइजिङ सप्लाई, यो चाहिँ फल इन डिमान्ड, यो चाहिँ इम्पोर्टेन्ट हो। यसको चाहिँ यहाँ डायग्राम आउँदैन भने चाहिँ हामी चाहिँ अर्कोचोटि चाहिँ अपलोड गरिदिन्छु। आजको लागि यति नै साथीहरू। यदि तपाईँहरूलाई चाहिँ केही पनि आउँदैन भनेपछि इकोनोमिक्समा हामीलाई चाहिँ मेसेज गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ WhatsApp number 9866108205। त्यसमा हामी डायग्राम पनि हालिदिन्छु, पिडिएफ पनि हाल्नेछु। धन्यवाद।